मिलाउनु न सकेसम्म। अब हामी पनि अब महिनाको 1000 रुपियाँ त्यो गरेर बस्ने मान्छे हो, कमाएर।
त्यो पनि 91 रुपियाँ हुन्छ भाइ, त्योभन्दा यता गर्नै मिल्दैन, म सिस्टमबाट पनि मिल्दैन मैले।
अहिले भ्लगहरू बनाएर हाल्छ नि, भाइरल नभए भने ठिक्कको चल्छ कि। ल दाइ ल। हेलो साथीभाइहरू, आज चाहिँ म टक्क हस्पिटल जान लाग्यो है। मेरो चाहिँ के प्रब्लम भएको भने यहाँ दुख्ने कि, यो खाना खाइसकेपछि यो काम गर्दाखेरि एकदम दुख्ने कि, यो एकदम दुख्ने, अनि यहाँ तल पनि दुख्ने होइन, पुरो दुखेर आउँछ कि। अनि पिसाब फेर्दाखेरि पोल्ने त्यस्तो भएको छ। त्यही भएर म चाहिँ अब हस्पिटल जान लागेको आज। म चाहिँ ट्याक्क बाहिर आइसकेँ होइन। कस्तो लागिरहेछ अझै दिन नै यस्तो गाह्रो भइरहेछ नि त, जर दुख्ने कि सहनै नसक्नेसम्म दुख्छ होइन। हल्का केही सामान उठाउँदाखेरि नि झनक झनक दुख्छ कि, गाह्रो छ, एकदम डर लागिरहेछ कि होइन। त्यो त अहिले नै। अनि म हस्पिटलमा गएको थिएँ अस्ति, त्यो सरले चाहिँ के भन्नुभएको थियो भने चाँडो चाँडो हेर भाइ, अरू ठाउँमा दुख्या भए चाहिँ केही थिएन, त्यस्तो मेन ठाउँतिर दुख्या भन्छ, अलिक सकेसम्म चाँडो हेर भन्नुभएको थियो। अनि अब यहाँ त चेक सेक गर्नलाई पनि अब पैसा लमलम जान्छ के, हाम्रो त एक महिनाको स्यालेरी जान्छ चेकअप गर्नलाई मात्रै। अनि तपाईँको त्यसमाथि अनि औषधि सौषधि किनेर भर्नै गर्नु पऱ्यो भन्दा अनि सक्दैन त नि हामीले त नि, यहाँ कहाँ सक्नु। त्यही भएर डराइरहेको थियो। अनि जानु चाहिँ अस्तिदेखि जानु लागेको थियो म, काम धेरै हुन्छ अनि आउने बित्तिकै सुत्न मन लाग्छ नि त, त्यही भएर अनि म चाहिँ आज हुँदैन, लास्टै दुखिरहेको छ, आज चाहिँ जानै पर्छ भनेर म चाहिँ त्यही भएर आज जान लागेको हो कि। के भन्दो रहेछ गएर हेरौँ है। सो हस्पिटल भनौँ कि फार्मेसी होइन, आइपुग्नु लागिसक्यो। अब म चाहिँ भित्र जान लागेको सर्लाक्क। आयो, अलिकति हिँड्नु नसक्ने हो आजभोलि त के भयो होइन। नेपालमा हुँदाखेरि त्यस्तो पहाड त्यस्तो त्यस्तो चढेर हिँड्थ्यो, केही हुँदैन थियो। अहिले त 2-3 मिनट हिँड्ने बित्तिकै यस्तो गाह्रो हुन्छ नि होइन, के भएको थियो चाहिँ थाहा भएन। लास्टै त्यो गाह्रो हुन्छ कि हिँड्नलाई पनि, सा सा ह्याक ह्याक हुन्छ कि आजभोलि। ल आइसक्यो है, आइसक्यो अब। हेलो दाजु, के छ? एकदम ठिक छ, एकदम ठिक छ।
बाहिर जानु लाग्यो?
बाहिर जानुलाई होइन नि, आज म भिडियो बनाएर चाहिँ के हुँदैन नि?
हुँदैन।
के हुँदैन नि होइन। आएको म त, म अस्तितिर नै आउनु लागेको थियो, कामले गर्दाखेरि नुहाउनु नि पर्छ नि त आएर, नुहाइधुवाइ गरेर यत्तिकै चम्की जस्तो हुन्छ, तर 2 बज्न लागिसकेको हुन्छ। अनि के जानु भनेर अनि आज छुट्टी, हिजो छुट्टी गर्छु भनेको हिजो मिलेन, अनि आज छुट्टी भएर अनि आज आएको। चेकअपै गर्नु पर्ला जस्तो छ है।
कस्तो छ तिमीलाई अहिले?
पहिल्यै जतिको चाहिँ दुख्ने छैन, तै पनि दुख्छ।
एन्टिबायोटिक तिमीले खानुपर्छ, अनि मजाले नै औषधि खानुपर्छ। अस्ति तिमीलाई होइन निको हुन्छ भनेपछि त किन मोमो खान्छौ भनेर भनेको थिएँ नि त।
2-3 दिन त काम गरेँ कि त्यस्तो दुखेको केही पनि भएन। पछि फेरि एक्कासी अनि अहिले झन् के हुन्छ भने खाना खायो, खाना खाइसकेपछि पेप्सी खाएर के हो, खाना पुलाउ बनाएको थियो, तेल धेरै छ, त्यो टन्न टन्न खाएको थियो, एक थाल फुल खाएको थियो। अनि त्यसपछि त्यो फुल खाइसकेपछि पेप्सी पनि एक गिलास टन्न पिइदिएको, पछि यो दुखेर मर्न लाग्यो कि अस्ति। अनि हिजो पनि यो दुख्यो कि खाना खाइसकेपछि दुख्ने यो अगाडिको पेट। यो अब पछि हेरौँ ल। अब त्यो चाहिँ 50 रुपियाँ हेरौँ होइन, अनलाइनमा लगभग लगभग 100 रुपियाँ जति मात्र छ, त्योभन्दा धेरै पनि छैन दाइ। अहिले यसो केही गर्नको लागि यो कसरी खानुपर्ने हो? यो त मैले त पहिला सुरु लिएर गएको, केही थाहा नै भएन होइन, पुरै फुल हालेर घोलेर खाएको।
एउटा चाहिँ खोल्ने, पानीमा हाल्ने।
ए एउटा?
तिमी कतिवटा खायो?
मैले त खाना त सबै खायो। पहिला सुरु म कसरी खायो भने एउटा प्याकेट नै पुरा घोलेर खायो। अनि त्यसपछि कस्तो उ त्यो जस्तो लाग्यो कि, कस्तो अलिक कडा जस्तो लाग्यो। अनि मैले पछि त्योहरूमा हेऱ्यो, अनि यो पछाडि छ नि, यो पछाडि हेरेको। अनि मैले चाहिँ के सोचेँ भने यो 4 टाइम यो भित्रको औषधि यति यति 1 ग्राम 1 पोइन्ट यो 4 टाइम खानुपर्छ होला भन्दै अलिकति हालेर खाएको। अहिले काम चलाउनलाई मलाई 40-50 रुपियाँ जतिको औषधि मिलाइदिनु।
40-50 को हुँदैन, 100 जति हुन्छ भाइ।
अहिले नै? अहिले मसँग त्यति छैन कि।
त्यसो अब त्यो नै छैन भाइ, अर्को यसमा एक स्ट्रिप मात्रै आउँछ कि। हेरौँ, दिन पनि मिल्दैन कि। स्ट्रिपै हो कि, काटेर दिनै मिल्दैन।
त्यही हो नि त। मिलाउनु न सकेसम्म। अब हामी पनि अब महिनाको 1000 रुपियाँ त्यो गरेर बस्ने मान्छे हो, कमाएर।
त्यो पनि 91 रुपियाँ हुन्छ भाइ। त्यो त गर्नै मिल्दैन, म सिस्टमबाट पनि मिल्दैन मैले। 90, 90.85।
केही छैन, म भोलि पर्सिसम्म म जसरी पनि, भोलि म जसरी पनि पैसा यताउति गरेर आउँछु नि त, 80-90 रुपियाँ। यो त अब एक प्याकेट समोसासँग चाहिँ पक्यो क्या, यो भित्र एक प्याकेट मात्रै क्या। खाना चाहिँ मैले डेली खाएको हो।
एउटा यो छ सेम कम्पनीको, 57 दिरम।
भोलि आउँछु म, भोलि।
ल।
अहिले क्यास पैसै छैन कि 50 रुपियाँभन्दा। कि दाइ एकताल सर्लक्क चेकअप गरेरै खाने हो, अहिले फेरि फोकटमा औषधि खाएर फेरि पछि चेकअपै गर्नु पऱ्यो भने के गर्नु? पहिला नि त्यस्तो भनेर चेकअप नगरी कति औषधि खायो।
त्यो लास्ट एकचोटि खाएर हेर, तिम्रो इच्छा भाइ, मैले त्यसो भए होइन, अब यो खाऊ भन्न मैले मिलेन।
अँ, त्यो त हो।
लास्ट एकचोटि खाएर हेर के कस्तो हुन्छ भनेर।
अनि त्यो त
हस्पिटल गयो भने लास्टै लान्छ। एक महिनाको स्यालेरी तिम्रो जान्छ।
एक स्यालेरी जान्छ है। चेकअप गर्नलाई मात्रै त्यति जान्छ होला।
एक महिनाको स्यालेरी सर्लक्कै तिम्रो जान्छ।
चेकअप गर्नलाई मात्रै। अनि फेरि औषधि खानलाई फेरि छुट्टै दिनु पऱ्यो। सकिँदैन नि। नेपालमै राम्ररी गर्नुपर्ने छ, अब त्यहाँ ध्यान दिने। ए, अब के सोच्यो भने मैले चाहिँ अब विदेशमै गएर राम्रो हस्पिटल गएर डाक्टरको गराउँला भनेको, यहाँ यस्तो सस्तो मस्तो होला भनेको, झन् महँगो रहेछ यहाँनिर।
महँगो हुन्छ नि भाइ।
ल दाइ, केही छैन।
ल।
भोलि आउँछु म। यो लगेर खाँदा हुन्छ कि हुँदैन यो?
सँगै खाउने।
सँगै खाने? ल। अहिले भ्लगहरू बनाएर हाल्छ नि, भाइरल नभए भने ठिक्कको चल्छ कि। ल दाइ, ल। साथी हो, गाह्रो छ हो, गाह्रो। अब औषधि मात्र खानलाई नि कति सुन्नुभयो होला नि तपाईँहरूले, 150देखि 200सम्म लाग्छ भनिरहेछ। पैसै छैन। अनि भएको कति 80-90 रुपियाँ थियो अघि, त्यो सबै अब यताउति खाएर सकिसक्यो पैसा नै। गाह्रो छ हौ, गाह्रो छ यार। अब गएर पैसाको जुगाड गर्नु पऱ्यो यताउतिबाट। के गर्नु त अब, शरीरलाई त, आफ्नो शरीर त बचाउनु पऱ्यो, हेर्नु त पऱ्यो होइन। अब शरीर नभए कमाउन सक्दैन नि त, पछि केही भयो भने थुक्कै यति खर्च गरेको भए बरु म यस्तो हुन्थ्यो, त्यतिले आज म यति भयो, यस्तो भयो भन्ने हुँदैन नि त होइन। म यहाँ अब 2-3 हजार खर्च गर्नु पर्ने नि गर्छु नि त, अब के गर्नु त होइन, आफ्नो शरीर त हेर्नु पऱ्यो नि त। जे भए पनि, चाहे ऋण गरेर होस्, चाहे त्यो गरेर। अब चाहिँ म सकेसम्म चाँडो चाँडो बागडुक्क उपचार गरिहाल्छु कि, यस्तै गाह्रो भइसक्यो। तपाईँको यो मेरो दुखाइ सुरु भएको कति लगभग लगभग 2 वर्ष जति भइसक्यो क्या। 2 वर्ष अस्ति पुस कति 16 गते कि 15 ठ्याक्कै पुग्यो। यस्तो गाह्रो छ। नेपालमा पनि नगरे होइन, मैले नेपालमा नि गरे हो, साथीहरूलाई थाहा छ होइन। नेपालमा पनि कति मैले लगभग लगभग 70-80 हजार फ्याले हो कि। हस्पिटल जान्छ केही छैन भन्छ, औषधि खायो हराउँदैन कि। अनि त्यस्तै भएर यस्तो भइरहेको हो कि। जान्छ केही छैन, यो खाऊ सकिन्छ भन्छ, खान्छु, हराउँदैन कि, हराउँदै हराउँदैन। माथिबाट भगवान्ले यो तेरो पापको कर्म भनेर, तेरो पापको कर्म यो हो, जिन्दगीभरलाई दुखाइ भनेर दिएको हो कि के हो त्यो थाहा भएन होइन। मैले राम्ररी उपचार नगरे हो कि, खासै राम्ररी त्यो गरेन कि मैले धेरै टाइममा खाँदैन थियो नेपालमा ए भन्ने हिँड्नेमा परेँ नि त म। अहिले यहाँ आएर थाहा भइरहेछ नि कहाँ दुखाइ के कस्तो सबै थाहा भइरहेछ कि यहाँ। सो त्यही हो, अब चाहिँ म आफ्नो ज्यानको सुरक्षा र अरू दीनदुखीहरूलाई सहयोग गर्ने त्यो सिद्धान्त लिएर हिँडेको छु म चाहिँ अब होइन। सक्सेस हुन्छ कि हुँदैन हेरौँ। सो गएर अब म सुत्छु बङ्गलाङ, लास्टै थाकिरहेको छ काम गरेर आएर। 1 बजिसक्यो यहाँतिर है। Good night guys.